ओके, म सुदन गुरुङ, हामी नेपालको अध्यक्ष। एकैछिन पक्कै कस्तो आशा आयो भने त्यतिर कस्तो राम्रो लाग्यो क्या मलाई। यो एउटा सपना थियो क्या हाम्रो, देश परिवर्तन हुन्छ भन्ने एउटा आशा थियो। आज मैले मेरो अगाडि हजुरहरू सबैजना देख्दाखेरि मलाई बल्ल मेरो देश परिवर्तन भयो जस्तो फिल भइरहेछ। त्यही भएर अलिकति कन्ट्रोल गरिरहेको छु, गयो यस्तो आँसु आउँदो थ्यात्तेरिका। अहिले पानी मेरो अलि सुतेको छुइनँ कि म, अनि त्यही भएर अलिक विक फिल गरिरहेको छु। होइन, म उभिएर बोल्छु नि, सकिहाल्छु नि। ओली भइदिएको बस्थ्यो होला। ओके, म सुरु गरेँ। I think अब आँसु अलिकति झरिसकेको जस्तो लाग्यो। त्यो एकदम धेरै देखेको छु नि त मैले बाटोमा मेरो भाइहरूलाई पिटेकोदेखि लिएर होइन, मेरो साथीभाइहरूलाई गोली हानेकोदेखि लिएर होइन, यत्रो त सानो सानो भाइहरू थियो, गोली हान्दै ढाल्दै होइन। परिवर्तन माग्दाखेरि गोली खानुपर्ने देश हाम्रो, के गाह्रो छ त्यो दिनलाई, त्यति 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 सानो चिज होइन। कुरा त्यो हो नि त। हामीले मागेको त सुशासन त थियो। नेपाल हाम्रो राम्रो बन्यो भने त्यही नेताहरू पनि त्यही देशमा त बस्थ्यो, त्यति त चाहेको थियो त। त्यति माग्दाखेरि तपाईँको गोली हान्नुपर्ने के थियो र? त्यो प्रहरीहरूको नि हात कामेन मेरो यत्रो सानसानो भाइहरूलाई गोली हान्दाखेरि। आदेश थियो म मान्छु, आदेश थियो म मान्छु, तर मानवता कहाँ गयो? हात कामेन। एउटा आमाको कोख अहिले रित्तो भएको छ। मेरो अगाडि आँसु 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 झार्दै बाबु भन्दै रुनुहुन्छ सबैजना। यति विश्वास गर्नु कि म कसैलाई छोड्दिनँ, म एक एकजनाको पछाडि आउँछु। जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर भए पनि निकाल्छु। एकजनालाई छोड्दिनँ म। म छोड्नको लागि म मर्नुपर्छ, म कसैलाई छोड्दिनँ। एक एक थोपा रगतको म बदला लिन्छु। यिनीहरू गोली हान्ने मान्छेलाई म झिकाउँछु। सबैले जस्टिस पाउँछ, सबैले जस्टिस पाउँछ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। कसैलाई नछोड्ने, कसैलाई नछोड्ने, बुढो भए पनि नछोड्ने। म कसैलाई छोड्दैन। यो तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु कि म कसैलाई छोड्दिनँ, म एकजनालाई छोड्दिनँ। म मेरो देशको कसम खान्छु, म मेरो त्यो फलन सोल्जर्सहरूको लागि कसम खान्छु, मेरो त्यो गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिनँ। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स। खोजेर भए झार्छौँ हामीले, नेपाली जनताले झार्छ, अब कसैले झार्दैन। तपाईँहरू जहाँ जहाँ लुक्नुहुन्छ निकाल्छौँ हामी तपाईँहरूलाई। यति दुःख पाएको छ हाम्रो नेपाल आमाले, सतीले सरापेको देश भन्छ, यति राम्रो छ हाम्रो देश। हेर्नुहोस् हिमाल पहाड तराई, म जहिले घुम्न जान्छु, मलाई केही दुःख हुने बित्तिकै, मलाई केही गाह्रो हुने बित्तिकै जहिले घुम्न जान्छु, झरना हेर्छु कति राम्रो छ, पहाड हेर्छु कति राम्रो छ, रमाउँदै हिँड्छु म आफ्नो देश हेर्दै। घरमा फर्के आएपछि सबैजना त्यही दुःख देख्दाखेरि कति गाह्रो हुन्छ मलाई। भाइहरू विदेश गएको गएकै छ, बहिनीहरू विदेश गएको गएकै छ। अब हामीले नेपाललाई वृद्धाश्रम बनाउने, तपाईँहरू भन्नु, सबैजना भन्नु त, हाम्रो नेपाललाई विदेश वृद्धाश्रम बनाउने तपाईँ हरेक पत्रकारको जिम्मेवारी हो अब हाम्रो देश बनाउनु। हामी नेपाली नागरिक हरेकजनाको जिम्मेवारी हो अब हाम्रो देश बनाउने है, चाहे त्यो नेताको कार्यकर्तै होस् होइन, उहाँहरू त नेपाली हो नि त, जे जस्तो भए पनि हामीले एक हुनु पर्दैन। पार्टीले डिभाइड गरेको छ, हामी काङ्ग्रेस भनेको छ, एमाले भनेको छ, माओवादी, म यो म त्यो, ए म नेपाली हो। तपाईँ विदेश जानु, तपाईँको नागरिकता देखाउनु, तपाईँलाई के भन्छ? काङ्ग्रेस भन्छ, एमाले भन्छ, माओवादी भन्छ, तपाईँलाई त नेपाली नै भन्छ त। नेपालीमा त्यही काङ्ग्रेस एमाले माओवादीहरू गएर बाहिर जाँदाखेरि तपाईँ के भन्छ? दाजुभाइ नेपाली भनेर हक गर्नु हुँदैन, हात मिलाउनु हुँदैन। अनि तपाईँ किन म बुझ्नै सक्दिनँ क्या यो कुरा, किन बुझ्नु सक्दैन कि हामी पार्टीभन्दा माथि हाम्रो झन्डा छ, हाम्रो देश छ भनेर हामी किन बुझ्नु सक्दैनौँ हामी नेपालीहरू? कसको माइक मुनि झरेछ यो आइरहेछ तपाईँको माइकमा पनि यो। होइन भाइहरू मऱ्यो नि त, को सानो बच्चाहरू मरिरहेछ।
जितिसक्यो।
होइन ठिक छ, म बोल्छु, म किन गाह्रो भयो, मलाई गाह्रो भएको छैन। मैले यहाँ ज्याकेटमा देखाउँछु, यसरी रगत लागेछ भने हेर्नु न, यसरी रगत लागेछ, मेरो भाइहरूको रगत लागेछ यसमा। अनि कसरी नरुनु भन्नुहुन्छ तपाईँहरू? म कुरै बुझ्दिनँ।
यो खेल हो, यो मजाक हो। अहिले पनि जेन्जी जेन्जी भनेर कुटाकुट भइरहेको छ। अहिले पनि न्युज हेर्नुभयो भने बाटो बाटोमा किन यस्तो गर्न खोजिरहनु भएको छ तपाईँहरूले? हामीले नबुझेको यो खुन के मजाक हो?
अलि मलाई समय दिनु ल, एकदम दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूलाई देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन होइन। देश राम्रो होस्, सबैजना राम्रो हुन्छ भनेर सोध्छु, सबैजना पोलिटिक्स खेल्छ। के हो यो पोलिटिक्स भने यार? पोलिटिक्स भनेर देश बनाउने होइन र भने यार, के आफ्नो स्वार्थ गर्न पोलिटिक्स खेल्ने हो र? यस्तो पनि पोलिटिक्स हुन्छ, ठोक्छु यार म यस्तो पोलिटिक्सलाई त यार। कस्तो खालको पोलिटिक्स हो यार यो, म त बुझ्नै सक्दिनँ यार कसम भने। म मेरो भाइहरूलाई सम्झिँदै सम्पूर्ण नेपालीहरू जतिजना तपाईँहरूले यो आन्दोलनलाई सक्सेस बनाउनु भयो, आफ्नो मातृभूमिलाई माया गरेर तपाईँहरू लड्नुभयो, त्यो वीर योद्धाहरू, देशभरका सबै वीर योद्धाहरूलाई मेरो हजुरहरूलाई नमस्कार। म त्यो धेरै नै एकदमै धेरै कुरा आइरहेछ क्या, म एउटा नर्मल मान्छे होइन, अनि सबैलाई हेल्प गर्दै हिँड्छु मात्र भनेको मान्छे, अनि कसले के भन्छ कसले के भन्छ है, त्यो एकदमै बेसी भयो क्या मलाई त, अनि लिनै सकिरहेको छुइनँ क्या एकदमै। अनि अर्को कुरा प्लिज मेरो मिडिया साथीहरू पनि है, हजुरहरूलाई मेरो एकदम हम्बल रिक्वेस्ट, कसको बुढी गयो, कसको दुईवटा बिहा भयो हुन्छ नि, कसको बुढी पहिला गयो, यस्तो न्युजको साटो यसलाई दुःख पर्यो, उसलाई दुःख पर्यो होइन, देशमा यो परिवर्तन चाहिन्छ, त्यो परिवर्तन चाहिन्छ, युवाहरूको आवाजलाई उठाउनु यो हो नि त तपाईँको मिडिया भनेको यो होइन र तपाईँहरू हो कि होइन? हजुरले हो कि होइन भनेर भन्नु पऱ्यो, मलाई आवाज चाहियो मलाई हजुरको, हो कि होइन? अनि हजुरहरू भनेको त मलाई थाहा नै थिएन यति पावरफुल छ भनेर क्या, किन म त एउटा सामान्य एउटा भोलिन्टियर मात्रै हो होइन, तर पछिपल्ट त मैले थाहा पाएँ कि यो मिडिया भनेको त खतरा चिज पो हुँदो रहेछ।
कतिजनाले हेर्दो रहेछ, अवेरनेस हुँदो रहेछ होइन, मान्छेलाई थाहा हुँदो रहेछ कि देशमा के भइरहेछ, विदेशमा के भइरहेछ, भ्रष्टाचार कहाँ भइरहेछ होइन, कसलाई दुःख परेछ, कसलाई सुख परेछ। देश परिवर्तन त तपाईँहरूले गर्ने रहेछ नि त। तपाईँहरूले त हामीलाई न्युज नपठाएसम्म हामीलाई थाहा नै नहुने रहेछ त। अनि यसमा कसको बुढी पहिला गयो किन हेर्नु? त्यो उनीहरूको कुरा हो, उनीहरूको व्यक्तिगत कुरा हो। अर्काको बुढी कहाँ गएर माइक तेर चाहिँदैछ, देखाइदिएछ, त्यसो त होइन नि हजुरहरूले गर्ने पनि होइन। देश विकासको लागि तपाईँहरूको क्यामेरा युज गर्नुहोस्। यो त बन्दुकभन्दा पनि चर्को रहेछ यो त, म थाहा नै थिएन होइन। त्यही भएर मेरो हजुरहरूलाई, मिडिया साथीहरूलाई मेरो हम्बल रिक्वेस्ट होइन, अब त हजुरले खोजेको परिवर्तन पाउनु भएको छ नि त। हजुरलाई यो चाहेको थिएन र? चाहेको थियो त होइन पत्रकार साथीहरू, चाहेको थियो त। हजुरहरू पनि त्यही बाटो, खाल्टो परेको बाटो हिँड्नुपर्ने होइन र? हो त। अनि जब परिवर्तन आइसक्यो अबदेखि हामी सबै नेपालीहरूले हाम्रो सोच चेन्ज गर्नुपर्छ। ठिकै छ, छोडिदियो, मरे मरिन्छ। अनि म एउटा कुरा पार्टीहरूलाई है, यो पार्टीहरूलाई एकदम भन्ने जरुरत छ। सबै पार्टीहरूलाई, नेपालको जति पनि राजनीतिक दलहरू छ तपाईँहरू, म हजुरहरूको पीडा भन्छु यहाँ। अब तपाईँहरू यो आन्दोलनलाई तपाईँहरूले किन समर्थन गर्नु हुँदैन? म कुरै बुझेको छुइनँ। किन कुरै बुझेको छुइनँ मैले क्या, मैले कुरै बुझेको छुइनँ। तपाईँहरूले यो आन्दोलन नचाहेको हो त? तपाईँलाई त्यो बाटोमा हिँड्नु पर्दैन, यो बाटोमा हिँड्नु, यो नेपालमा बस्नु पर्दैन। नेपाल भन्ने बित्तिकै खत्तम देश, जहाँ गयो भने हाम्रो पासपोर्ट नेपाललाई हेप्छ यार, जुनै पनि देशमा। नेपाल वीर गोर्खालीको देश हो भनेर एउटा इज्जत थियो हाम्रो, खै त्यो इज्जत कहाँ गयो, कता गयो त्यो इज्जतहरू हाम्रो? एउटा हाम्रो प्राइम मिनिस्टरलाई रेस्पेक्ट गर्दैन, फेसबुकले रेस्पेक्ट गर्दैन, इन्स्टाग्रामहरूले रेस्पेक्ट गर्दैन। यो को हो नेता भनेर? इज्जत त भनेको आफूले कमाउने हो, दुःख गरेर देश विकास गरेर कमाउने होला नि त। त्यही पनि त्यो भए पो मान्छ त नेताहरूलाई पनि। तिनीहरूले हामीलाई हेप्यो, हामीले भनेको कुरा मानेन भनेर भन्छ। मान्ने लायकको काम गरे पो मान्छ त, मान्ने लायकको कामै गरेछ कसरी मान्छ त नेताहरूलाई? यो कुरा त नेताहरूले बुझ्नु पर्दैन। यत्रो बुढापाका बाजेहरू देशमा यत्रो काम गरेको, कति कति वर्ष बसेको मान्छेहरू यति कुरा बुझ्नु सक्दैन। उहाँहरू त हाम्रो अभिभावक हो नि त, बाजे अङ्कलहरू छ यार त्यहाँ माथि संसदमा, जहिले गर्छ, कहिले टेबल ठटाउँछ, कहिले के ठटाउँछ, कार्यकर्ताहरू गरे कता फोडिदिइरहन्छ, कहिले के गरिरहन्छ। यो पोलिटिकल पार्टीहरूलाई मेरो हम्बल रिक्वेस्ट, यो परिवर्तन तपाईँहरूकोमा पनि चाहिन्छ। तपाईँले एउटा टिकट लिनलाई, पार्टीमा उठ्नको लागि टिकट लिन कति पैसा तिर्नुहुन्छ हो कि होइन भन्नुहोस्? तपाईँ किन आनन्दसित मैले टिकट दिँदाखेरि म एकदम लायकको मान्छे हो, मेरो वडाको लागि, यो प्रधानमन्त्रीको लागि, मन्त्रीको लागि भनेर हजुरले किन लड्न सक्नुहुँदैन? तपाईँको पार्टीभित्रमा भएको यो कुकर्मले हो, जुन चाहिँ यो पोलिटिकल पार्टीको टप हेडहरूले निकालेको यो व्यवस्थाप्रतिको हुन्छ नि, यो तपाईँको यो सबै गडबडीले गरेर हो, उनीहरूको आफ्नो पर्सनल सेल्फिसनेसले हो। यो तपाईँहरूले स्वतन्त्र रूपमा तपाईँले पाउनु पर्ने होइन र? म लड्छु, म पार्टीकोमा जहिले गएर नेताको घर घरमा, ए मेरो के भन्छ वडाको घर घरमा गयो, मलाई टिकट दिनुहोस् न, म हजुरलाई 2 लाख दिन्छु, म हजुरलाई टिकट दिन्छु, यो तपाईँहरूले एन्ड गर्नु पर्दैन र? म एउटा नेपालको नागरिक हो, मेरो ठाउँलाई विकास गर्न चाहन्छु, मलाई टिकट दिनुहोस्। तपाईँ छाती खोलेर भन्नु पर्यो क्या। तपाईँको नेताले पनि छाती खोलेर ला टिकट, लड, देशको लागि विकास गर भनेर भन्नु सक्नु पर्यो। यो हो नेता भनेको देशको। यो चेन्ज तपाईँलाई चाहेको छैन र भन्नुहोस्? सबै पार्टीको जतिजना तपाईँहरूले मलाई हेर्नु भएको छ, तपाईँहरूलाई यो चेन्ज चाहेको छैन, यो परिवर्तन चाहेको छैन? तपाईँलाई आफ्नो ठाउँ विकास गर्नुको लागि हरेक नेताको घर घरमा गएर तपाईँले ढोक्नु पर्ने, चाट्नु पर्ने यस्तो खालको समय नआओस्, त्यही भएर गरेको हामीले यो आन्दोलन। अनि हरेक यो युवाहरूलाई म भन्न चाहन्छु, पार्टीको भातृ सङ्गठनहरू, तपाईँको ठाउँमा तपाईँ युवाहरू होइन, जति पनि भातृ सङ्गठनहरू हुनुहुन्छ, ओली बाजे भएर तपाईँको देश चलायो, बाजे भएर देश चलायो है। तपाईँलाई त्यो बाजे भएर तपाईँको हिँड्नु नसक्ने बाटो पिचै होस्, सुनकै बनोस् तपाईँ, तर तपाईँ हिँड्नै नसक्ने बाटो छ, बुढा भएर देश चेन्ज भएको तपाईँलाई हेर्न चाहनुहुन्छ? तपाईँलाई त परिवर्तन अहिले चाहिएको छ होला नि त। तपाईँलाई तपाईँको ड्राइभिङ लाइसेन्स त अहिले चाहिएको छ होला नि त। तपाईँको घर सर्वोच्चमा भएको मुद्दाहरू त तपाईँको अहिले चाँडोको चाँडो फैसला हुनु होस् भनेर चाहेको छ होला नि त। धुलो धुवा नेपालमा यसो नहोस् भनेर चाहेको छ होला नि त।
अनि तपाईँहरू किन हाम्रो आन्दोलनलाई समर्थन गर्नु हुँदैन? किन समर्थन गर्नुहुन्न? तपाईँहरू यसले गर्यो उसले गर्यो किन भनिराख्नु भएको छ? म तपाईँको दाजुभाइ जस्तो हो, म कुनै पार्टीमा आबद्ध छैन। हजुरले मेरो रेकर्ड हेर्नुहोस्, म कुनै पनि पार्टीमा अहिलेसम्म आबद्ध छैन। मेरो माथि एउटा मात्र झन्डा छ, त्यो नेपालको झन्डा हो। अहिलेसम्म म कुनै पनि पार्टीमा आबद्ध छैन। मैले मेरो सबै प्रोफाइलमा हेर्नुहोस्, मैले नेपालको झन्डा मात्र बोकेर हिँडेको छु अहिलेसम्म। धरानमा 7 महिना आन्दोलन गरेँ बसेर, आम्मामा यार 7 महिना गऱ्यो यार त्यो धरानको मान्छेहरूलाई आन्दोलन। बिचरा एउटा जाबो के भनौँ न, के अरे हौ, हस्पिटलमा अलिकति स्वास्थ्य चाहियो, मेरो बजै बिरामी भयो, मेरो आमा बिरामी भयो, उसलाई उपचार चाहियो, म लाइन बस्नु पर्यो। सानो बुढी बजै यसो कामदै गरेर लाइनमा बस्नुहुन्छ बिचरा, उनीहरूलाई हस्पिटल राम्रो चाहियो क्या। कति ठुलो माग हो र त्यो, धेरै ठुलो हो, पुरै चेन्जै गर्नुपर्ने हो, देशै पल्ट्यो त त्यो त सानो मागको लागि। मैले कुन कुन नेतालाई ढोकिनँ त्यो मागहरू उहाँहरूको पुरा गर्नका लागि म कति लडेँ त्यतिखेर। एउटा जाबो एमआरआई मेसिन धरानमा छैन, जाबो एमआरआई मेसिन बिपिकेएचएसमा। अनि त्यो बुढी आमाले कस्तो दुःख पायो होला हजुर सुन्नुहोस् त, अचम्म लाग्दैन हजुरहरूलाई? म हजुर सबैजनालाई रिक्वेस्ट गर्न चाहेँ, जति पनि नेपाली भएर आउनु भएको छ, नेपालको नागरिकता छ हजुरको, त्यसमा नेपाली लेखेको छ भने यो आन्दोलनलाई हजुरले समर्थन गर्नु पर्यो। नेपाल मिलेर विकास गर्ने हो, एक एकजनाले विकास गर्नु सक्दैन, एक एक हरेक नेपालीको कर्तव्य हो यो। अब हाम्रो अहिले तपाईँको जहिले पनि अब यो पुरा कति भत्किया छ भन्नुहोस् त, ल हामीले गरेको होइन क्या, त्यो हामीलाई आउँदैन क्या। मैले त्यहाँ कतिजनालाई म ढुङ्गा हान्दा ढुङ्गा टिप्दै बाहिर फालिरहेको छु मैले, तपाईँको मेरो भिडियोहरू पनि देख्नुहुन्छ, मैले ढुङ्गा भाइ नगर प्लिज, यस्तो नगर, भोलि चाहिन्छ लाइसेन्सको त्यो के यातायात विभाग होइन या त्यो हो त्यहाँ यातायात विभागमा पुरा ढुङ्गा हानिरहेको रहेछ होइन। मैले भनेको भाइ यतिको त लाइसेन्स हाम्रो 4 वर्ष कुर्नु परेछ, तपाईँले भत्काइदियो भने अब अर्को 6 वर्ष 10 वर्ष लाग्छ, हामीलाई गाह्रो हुन्छ, नगरिदिनुहोस्। मैले हात जोड्दै जोड्दै भनेको छु होइन। सोच्नुहोस् त, अब यत्रो भत्केको चिजलाई बनाउनुलाई तपाईँ एक एक नेपाली नागरिकहरू जतिजना यहाँ हुनुहुन्छ, हाम्रो जिम्मेवारी होइन। यसको सरसफाइ कसले गर्ने? हाम्रो जिम्मेवारी होइन, नेपाल सरकारले गर्छ? होइन। चौचौ खायो फाल्छ, पान थुक्छ, जहाँ पाइ त्यही गरेर मुत्छ। साँच्चीको हो त्यो आशीको तामाङ हो कि के हो त्यो दिदी? त्यसले साँच्चै यहाँ मुत्ने हो यहाँ मुत्ने हो गरेर पनि ठिकै हो। त्यतिको अवेरनेस हुनु पऱ्यो नि त यार, हरेकजना नेपालीलाई त यहाँ पिसाब फेर्नु हुँदैन भनेर त एउटा हुनु पऱ्यो नि। बाहिर फाल्यो नि मेरै घर, नेपालीको दिमाग हेर्नु है, घरसम्म मेरो, घर बाहिर तेरो, कसरी हो यो? घर बाहिर पनि सबै हाम्रो हो, हाम्रो देश हो, त्यो पनि हाम्रो सफा गर्ने जिम्मेवारी हाम्रो हो, बनाउनु पर्ने जिम्मेवारी हाम्रो भनेर बुझ्नुपर्छ क्या हाम्रो नेपालीहरूले अब सबैजनाले। त्यही भएर म हजुरलाई बिन्ती गरेँ, जतिजना यो आन्दोलनमा होमिनु भयो, जतिजना तपाईँहरूले दुःख गर्नुभयो, कुटाइ खानुभयो, के गर्नुभयो होला, हजुरलाई मेरो विनम्र अनुरोध छ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो चोक, टोल, छिमेक सबै सफा गरौँ र एउटा नयाँ नेपाल निर्माण गरौँ, एउटा नयाँ देश, हाम्रो सपनाको देश। हरेक विदेशले के भन्छ, नेपाल जस्तो राम्रो कुनै पनि देश छैन, त्यो इज्जतमा बसौँ। नेपाली भन्दाखेरि तपाईँको नागरिकता देखाउने शान होस्, ओ यो त नेपालको रहेछ यार। अनि त्यो स्थिति बनाउनु तपाईँ हाम्रो जिम्मेवारी हो कि होइन? हो नि त होइन। त्यही भएर म हजुरलाई हम्बल रिक्वेस्ट छ, पोलिटिकल पार्टिजहरूलाई पनि रिक्वेस्ट छ होइन, तपाईँको यो बुढा नेताहरूलाई माथि नपाउनु, अब तपाईँहरूले नेतृत्व गर्नुपर्छ। यो टाइपको रिफर्म चाहन्छ, त्यसमा फिल्टरेसन चाहेको छ। यसमा पनि हामी नेपाल सरकारमा जान्दैन। तपाईँहरूलाई के लागेको यो पुरा आन्दोलन गरेर पुरा हामी सरकारमा जान्छौँ? चाहिएन, मलाई बस्नु परेन त्यहाँ, नत्र प्रधानमन्त्रीमा त मैले मलाई भनेर भन्थ्यो होला नि त। म त परिवर्तन चाहेको, हरेक नेपालीलाई परिवर्तन चाहेको। तपाईँहरूलाई देश यस्तै भएको ठिक छ भन्नुहोस् त? ठिक छ? छैन त। हामीलाई त परिवर्तन चाहेको, जुन चाहिँ अहिलेसम्म भएको छैन। जो पनि त्यहाँ कुर्सीमा पुग्छ, गऱ्यो घमण्ड गऱ्यो, ए त्यसलाई बोल्न दे, गऱ्यो, यता गऱ्यो उता गऱ्यो, होइन? त्यस्तो नहोस्। अब हरेक नेपालीको आवाज सुनिन्छ, हरेक नेपालीको आवाज सुनिन्छ। त्यही भएर यो हाम्रो हाम्रो फर्स्टमा के पऱ्यो भाइ?
हाम्रो माग चाहिँ हजुरको
सांसद विघटन, यो पहिलो माग हो है। ए त्यो होइन,
भ्रष्टाचार अन्त्य गर्ने, सुशासन पहिला दिने।
हजुरहरू मिलाएर बुझ्नुहोस् ल प्लिज है। हाम्रो अलिकति किनभने हामीहरू त्यस्तो राजनीति गर्ने मान्छे होइन नि त, हामीलाई थाहा छैन नि त होइन। त्यही भएर हजुरहरू प्लिज मिलाएर बुझिदिनुहोस् न है यसलाई है।
अब यो देश सङ्कटमा छ, हामी
अब यो देश सङ्कटमा छ, किन हल्ला गरेर केटा हो तिमीहरू?
सबैलाई।
भाइ तिमीहरू हल्ला नगर्देऊ न, मान्छे जानुपर्छ, राम्रो मान्छे जानुपर्छ है। अर्को कुरा भनेको चाहिँ मैले भनिहालेँ यो करप्सनको केस होइन, कुन कुन के के काण्ड के के काण्ड भन्छ नि होइन, हरेक काण्डको छानबिन गर्ने, हरेक नेताको घरको पैसा निकाल्ने, हरेक नेपालीको अहिलेसम्म हाम्रो जति दुःख गरेर हामीले तिरेको ट्याक्स छ नि त्यसको हरेकको हिसाब माग्ने। यो सिआइए ए हो कि के मान्छ नि, यो काम छैन यो। त्यहाँ गएर म कति भनिसकेँ होइन, त्यहाँ गएर कति भनिसकेँ, यो पनि तपाईँको नेताले सेलेक्ट गर्न टाउकै राखिदिँदो रहेछ होइन। अनि उसले जे भने ए त्यो फाइल नखोल्दै भनेपछि नहुने पो रहेछ। त्यसरी गरेर हामीले भ्रष्टाचार कसरी अन्त्य गर्छौँ, कसरी अन्त्य गर्छौँ? तपाईँ हामीले दुःख गरेर दुध रस मोल्दाखेरि पनि पैसा ट्याक्स तिर्नुपर्छ, त्यत्रो पैसाहरू जान्छ होइन। हरेकको हिसाब किताब चाहियो कि चाहिएन नेपालीहरूलाई? चाहियो कि चाहिएन? तपाईँहरू आवाज निकाल्नु, तपाईँ पत्रकार पनि निकाल्नु आवाज चाहियो। यो हिसाब चाहिन्छ र सबैजनाको छानबिन गर्ने हामीले है। प्रधानमन्त्री अहिले हामीले तपाईँको एउटा अभिभावक सुन्नुहोस् न, नेपालको पहिलो फिमेल प्रधानमन्त्री, फिमेल, isn't that amazing? नेपालको पहिलो या फिमेल प्रधानमन्त्री। हरेक नेपालीले हामीले आज इतिहास रचेको, इतिहास रचेको, बुझ्नुभयो होइन? आउँछन् कुलमान पनि आउँछन्, हामीले राम्रो राम्रो मान्छेहरू रिकमेन्ड गर्ने। त्यो मन्त्रीमा जहिले पनि त्यो पार्टी पार्टी त्यो गर्यो, हामीले दिएको होइन नि त भोट, त्यहाँ त राम्रो मान्छे जानु पर्ला नि त होइन। अनि उनीहरूको बिचमा चिज कसरी हुन्छ यार मेरो प्रधान, मैले त अर्कोलाई भोट दिएको थिएँ होइन। त्यही भएर यो मन्त्रीहरूमा नि हामीले नै छानेर तपाईँ हामी जेनजीले मात्र होइन, अब यो नेपालीको आन्दोलन हो है, बुझ्नु है, यो जेनजीको मात्र आन्दोलन होइन, यो नेपाली हरेक नेपालीको आन्दोलन हो। त्यही भएर उहाँ जहाँ जहाँ जुन जुन पोस्टमा जान्छ नि होइन, त्यो पोस्टहरूमा चाहिँ हामीले राम्रो राम्रो मान्छे पठाउने, जो एकदम काम गर्नु सक्छ, जो निस्वार्थ छ र देशको लागि मात्र, देशको हितको लागि मात्र सोच्छ, उनीहरूलाई मात्र पठाउने हामीले। त्यो तपाईँ हामी मिलेर दुईवटा कोठामा बसेर ओइ यसलाई मन्त्री बनाइदिउँ न, 15 करोड पाउँछ, हुँदैन त्यो, सिद्धो त्यो, सिद्धो। ताली बजाउनु सबैजना, ताली बजाउनु, खै ताली बजाउनु, यस्तै हो, सिद्धो त, ढुक्क हुन्न तपाईँहरू सिद्धो भनेर है। यो भयो। ए म त मागमा थिएँ है, अनि फिलिङ्समा आउँदो रहेछ क्या, अनि गइहाल्दो रहेछ। भावना अनुसारको अन्तरिम सरकार बन्यो। सो हामीले चाहिँ हाम्रो नेपाली जनताको भावना अनुसारमा, जेनजीको भावना अनुसारमा सरकार जान्छ त्यहाँ है, हामीले चुज गरेर जान्छ है। अनि हाम्रो यो संविधान चाहिँ तपाईँको यो पुरा तपाईँको के हो, यो संविधान तपाईँको पुरै त्याग गर्ने भनेको होइन है यो है। संविधान हामीलाई चाहिँदो रहेछ, हामीले बुझ्यौँ। हजुर, खारेज नगर्ने है, यसलाई खारेज नगर्ने। टेक्निकल कुरा बुझ्नु पऱ्यो नि त। हामी जेनजी भने अहिलेको पुस्ताको जेनजी हो नि त, त्यो भेगमा आएर संविधानै पुरा चाहिँदैन भनेर हुँदैन रहेछ क्या। तपाईँ कति कानुनहरू हुँदो रहेछ क्या त्यसभित्रभित्र क्या, त्यसले गर्दा नेसनल सेक्युरिटीको रिस्कहरू हुँदो रहेछ, कति कुराहरू हुँदो रहेछ क्या। अनि त्यो कुराहरूबाट हामीले अब त खारेज गऱ्यो भने त फेरि अरूहरूले आएर हस्तक्षेप गर्ने, नरहे नेपाल नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि हाम्रो नेपाली हामी रहुला कहाँ नेपालै नरहे भन्छ नि, हो त्यही नै हो। हाम्रो नेपाल चाहिँ रहनुपर्छ हामी नेपालीहरू हुनुको लागि है। त्यो चाहिँ त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ। त्यसमा कति तपाईँहरूले दुःख पाउनु भएको छैन हो कि होइन? तपाईँहरू सबैजना दुःख पाउनु भएको छ नि त होइन। मुद्दाहरू तपाईँको हेर्नु 20 वर्ष 30 वर्ष लाग्छ होइन। न्यायपालिका त्यस्तो भ्रष्ट छ होइन। नेपाल प्रहरी सबै तपाईँहरूले ओए लात्ताले हान्छ यसरी गरेर होइन। कतिजना प्रहरी राम्रो हुनुहुन्छ हेर्नुहोस् है, हामीसँग डिजास्टरमा खट्नु भएको छ, राम्रो हुनुहुन्छ उहाँहरू, तर लात्ताले हान्दै ओए ओए ट्यापे ओए यो ए होइन। हरेक नेपालीलाई रेस्पेक्ट गर्नुपर्छ अब, हरेक कर्मचारीले, हरेक कर्मचारी, नेपालको कर्मचारी हाम्रो सिभिल सर्भेन्ट भन्ने सिभिल सर्भेन्ट जस्तै बिहेभ गर्नुपर्छ, बुझ्नुभयो? तपाईँलाई रेस्पेक्ट गर्नुपर्छ, तपाईँले तिरेको ट्याक्सले भएको कुरा हो यो। त्यही भएर उनीहरूले सलाम ठोक्नुपर्छ तपाईँहरूलाई, हरेक नेपालीलाई हो। स्वतन्त्र काम गर्नु दिने हो, टेन्सन किन लिनुहुन्छ होइन?
त्यसकै लागि युवा आएको छ त स्वतन्त्र।
टेन्सन किन लिनु भएको छ? सबै स्वतन्त्र हो त अहिले हामी, होइन? हो, यो सबै गर्ने है। अनि अब यो मन्त्री परिषद त गठन भयो अरे, फेरि यिनीहरूले बिगारिदियो भने के गर्ने, राइट? होइन, हुनसक्छ, किन पावरमा गएपछि त मान्छे त फेरि दिमाग के हो के हो सड्किँदो रहेछ नि त। फेरि एकछिन पक्नु न, होइन, दिमाग त सड्किँदो रहेछ, म त पावरफुल हो, म त राजा जस्तो हुँदो रहेछ यिनीहरूलाई, होइन? त्यही भएर यसको लागि वाच डग चाहिन्छ, होइन, कमिटी चाहिन्छ। त्यो जेन्जिजहरूको नै कमिटी हुन्छ, हामी युवाको पुस्ताकै कमिटी हुन्छ, होइन? इनकेस हाम्रो प्रधानमन्त्री राम्रो छैन भने उहाँ तुरुन्तै राजीनामा दिन्छ, उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ। कुनै मन्त्रीले राम्रो छैन तुरुन्तै राजीनामा दिन्छ, होइन? हरेक नेपाली दुःख, एउटा बुढो बाजे भए पनि हेर्नु न, त्यो के अरे मैले एउटा हेरेको त्यो के अरे त्यो के पत्र भन्छ त्यसलाई, हाम्रो राष्ट्रिय हो, बुढा बाजे स्ट्रेचरमा ल्याइरहेछ क्या, कति कति गाह्रो क्या भन्नु न। यिनीहरू हामीलाई अन्त्य गर्नुपर्छ कि पर्दैन? त्यही भएर तिनीहरूमा सबैमा हिट गर्ने है, हामी सबैजना मिलेर बनाउनु पर्छ है अब है।
नेताहरू छ नि, नेताहरूको स्यालेरी हुँदैन, मन्त्री नेता।
यो नेता सेताको स्यालेरी छोडिदिउँ ल, नराखिदिउँ यिनीहरूको है। यिनीहरूको मन्त्रीहरूको कसैले त्यो अनि गाडी लाइनै हुन्छ, ट्याट्यारा टुट्टु गर्छन्, पाएन अब तिनीहरूले कसैले नै गर्न पाएन, होइन, कसैले पाएन। अब यो नेपाली जनताको राज हो क्या यो, होइन? People, we are the power. अब we have just got the power. So यो पावर सबै, यो शक्ति यो जनताको हुन्छ। अबदेखि पावर पिपलमा हुन्छ, हामी पिपलमा हुन्छौँ, हरेक नेपाली नागरिकमा हुन्छ है। म गराउँछु क्या, टेन्सन नलिनु। पुस्ताको उच्च स्तरीय संविधान परिमार्जन, अनि लास्टमा अब संविधान परिमार्जन गर्ने यसलाई, किनभने अब तपाईँको कस्तो हुँदो रहेछ भने मैले बुझेको अनुसार, भाइ यति राख त, अलिक त्यो अफिसियल मागहरू त आउला कि, ल मैले लास्टमा गरिदिइहालेँ है। यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ, अब कतिजना बुझ्दैन क्या यो कुराहरू, होइन, अफवाह फैलाइदिने क्या, अनि यो अलिअलि बुझाउनु पर्छ, होइन। म यहाँ भाषण दिन आएको त होइन नि त, होइन तपाईँहरूलाई, होइन। सो मैले बुझाउनु खोजेँ सबैजनालाई, यो तपाईँको संविधान चाहिँ तपाईँको पुरै भयो भने, होइन, हामीले अब खारेज गरिदिउँ भने चाहिँ तपाईँको विदेशी हस्तक्षेप हुँदो रहेछ, हुनु सक्दो रहेछ भन्ने कुराहरू भयो क्या, होइन। त्यही भएर यसमा चाहिँ अब सपोज तपाईँले एक तल्लाको घर बनाउनु भएको छ, अब मलाई घर बनाउनु पऱ्यो भने तपाईँ एक तल्ला घर डाङडुङ भत्काएर तपाईँले अर्को घर बनाउनु हजुरलाई कति समय लाग्छ, खर्च लाग्यो, रिसर्च चाहियो, होइन, हरेक कुरामा तपाईँको खर्च चाहियो, एफोर्ट चाहियो, म्यान पावर त्यही अनुसारमा चाहियो, त्यो हो नि त। अब दुई तल्ला बनाउँ न यसलाई, बरु झ्याल स्यालमा पेन्टिङ गरौँ, होइन, राम्रो राम्रो बनाऊँ, त्यत्रो खर्च भएको छ, होइन, हाम्रो पैसा हो नि त्यो त, हामीले बुझ्नुपर्छ नि त, होइन, त्यत्रो खर्च भएको छ, त्यसलाई सबै मिलाएर पोतपात गरेर अब एउटा राम्रो घर बनाउने, राम्रो नेपाल बनाउने, अब तपाईँ हामीले सपना देखेको जस्तै नेपाल बनाउने अब। धन्यवाद हजुर।
यो लास्ट, यो पुरानो सरकारले हामीले जेनोसाइडको मुद्दा चलाउँछ।
केही सबै आएन प्रश्न छ?
यो पुरानो सरकारले हामीले जेनोसाइडको मुद्दा चलाउँछ।
एउटा प्रश्न छ,
प्रश्न
एउटा प्रश्न, धेरै प्रश्न छैन,
जेनोसाइडको मुद्दा
एउटाले गर्नुहुन्छ सबै प्रश्न।
एउटा क्वेसन।
सुदन दाइ,
यो छिटो गरेर निक्लिहालौँ त अब।
ल म सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, एकैछिन पख्नु न, एकैछिन पख्नु, एकैछिन पख्नु, एकैछिन पख्नु गाइज, एकैछिन पख्नु। पत्रकार साथीहरू सुन्नु न, म फिल्डको मान्छे हो क्या, होइन, म ए बिस्तारै अनियन के गरे यार, ठिक छ, यसो नगर न।
यो भाइ कहाँ बोले बोले छ।
ल ठिक छ, ठिक छ, सुन्नुहोस् न, सुन्नुहोस् न, म हजुर सबैजनालाई एउटा एक कहाँ हो, यहाँ हो, एउटा अनुरोध के गरेँ नेपाली जनतालाई भने हाम्रो यहाँ धेरै यो किन हाम्रो प्रहरीहरू प्रशासनहरू निष्क्रिय रहेछ क्या, त्यही भएर टोल टोलमा हामीले के गर्नु पर्यो भने सुरक्षा कमिटीहरू बनाएर आफ्नो टोलको हामीले आफै सुरक्षा गर्नु पर्यो है, होइन। त्यो गऱ्यौँ भने लुटपाटहरू हुँदैन। अनि कुनै कुनै संरचनाहरू भत्काउन आँटेको छैन, नभत्का, अर्काको सम्पत्ति भने त्यो बिचरा हाम्रो नेपाली नागरिकको सम्पत्ति हो नि त, नभत्का नगर भनेर भन्नु सक्ने चाहिँ अब चेतना चाहिँ हामीमा हुनुपर्छ है हजुर सबैले। त्यो ल हुन्छ, म अलिकति फिल्डमा जानुपर्ने छ कि, म एउटा क्वेसन लिएँ है हजुर।
लास्ट क्वेसन, क्वेसन ल, एकछिन एकछिन,
हजुर हजुर हजुर, सरी, त्यसको लागि हामीले यो पत्रकार सम्मेलन गरेको होइन त्यसमा अहिले।
प्रश्न के हो? प्रश्न के हो? अब कसरी जाने भनेको अब
शान्ति सुरक्षा कायम गर्ने हो।
अहिले होइन, मैले बुझेँ कि दाइ तपाईँको के छ भन्दाखेरि चाहिँ अहिले तत्काल इमर्जेन्सी निड के हो बुझ्नु पऱ्यो कि परेन? इमर्जेन्सी निड के हो त अहिले? अहिले त शान्ति सुरक्षा होला नि त। अहिले त मान्छेहरू तपाईँलाई थाहा छ रेपहरू भइरहेछ, कतिजना खुकुरी लिएर हिँडिरहेछ मान्छे, यो चाहिएको हो कि होइन? अहिले त यो होइन नि तत्काल त। सो अहिले सुशासन चाहिरहेछ अहिले तत्कालको लागि। पछि के चाहिन्छ भने तपाईँहरूलाई तपाईँको आवाज सुनिनु परेन र होइन? हामी सबैजना मिलेर बनाउँला। ल फेरि एन्सर गर्नु त एकछिन, म क्वेसन गर्नु त फेरि म ट्राई गर्छु।
तत्काल अन्तरिम सरकार गठन गरेर सुशीला कार्कीको नेतृत्व तत्काल अन्तरिम सरकार।
हजुर हो हो हजुर हो, हामीले सबै जेन्जीहरूलाई एउटै कमिटीमा ल्याउने हो होइन? यो कतिजना तपाईँको यस्तो हुँदो रहेछ क्या, पोलिटिकल, एकैछिन न, सबै कतिजना पोलिटिकल पार्टीहरूको चाहिँ कस्तो हुँदो रहेछ, अब यो जेन्जी भने अब जो पनि जेन्जी, बुढा बाजे पनि लौरो टेक्दै आएर म पनि जेन्जी भन्दो रहेछ अहिले चाहिँ होइन? यस्तो त भएन नि त। तपाईँको त्यो लडाइँ भएको तपाईँलाई के प्रुफ छ कि के प्रमाण छ त्यो जेन्जी नै हो हाम्रो आन्दोलनमा आएको भन्दा के प्रमाण छ? कुनै भातृ सङ्गठनहरू होला, उहाँहरूलाई पनि सम्झाउनु पर्ला हामीले। उहाँ त मेरो दाजुभाइ हो, जोसुकै होस्, नेताको छोरा नै होस्, त्यो के अरे यो हाम्रो भातृ सङ्गठनहरू के नेवी सङ्ख्यकीहरू होइन, यिनीहरू हुँदो रहेछ नि त तपाईँको, उहाँहरू त मेरो दाजुभाइ नै हो नि त होइन? तर उहाँहरूलाई यो सचेत गराउनु पर्छ क्या हामीले, साथीहरू यस्तो होइन, अब देश बनाऊँ, अब सबैजना मिलेर देश बनाऊँ क्या, सबैजना मिलेर। म यति नै भनेँ ल है, thank you so much. म खट्नु पर्नेछ क्या, म खट्नु पर्नेछ, म पछि भन्छु नि बरु। हजुर मेरो रिप्रेजेन्टेटिभहरू छ है।
लास्ट क्वेसन, लास्ट ल।
हजुर हजुर हजुर
जस्तो यहाँले भन्नुभयो जस्तो दुई चारवटा कुरा अहिले भ्याकुम जस्तो देखिएको छ, खास गरी अब गभर्मेन्ट कसरी अगाडि बढ्छ, त्यो फर्मेसन कसरी हुन्छ र अबको फर्दर काम के हो भन्ने एकदमै भ्याकुम जस्तो देखिएको छ है।
हजुर हो हो हो, ए ओके, हजुर
जस्तो 1500भन्दा बढी कैदीबन्दी जेलबाट निस्किएका छन्, जसका कारण उहाँहरू जेल जानुभयो, उहाँहरू फेरि असुरक्षित हुने त्यो बाटोतिर गइरहेछ।
हो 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 हो
काठमाडौँमा हेर्नुभयो भने लगभग सबै पुलिस अफिसहरू ड्यामेज जस्तो देखिएको छ, उहाँहरूलाई पक्राउ गरेर कारवाही
हो हो,
यो हाम्रो विषयवस्तु होइन, यो विवादमा हामी
गर्ने
थाहा छ थाहा छ,
जान्न भन्नुहोस्।
प्रहरी संरचनालाई फेरि पुनर्काममा फर्काउनलाई कसरी भूमिका खेल्नुहुन्छ पहिलो। दोस्रो कुरा, जसरी सरकार गठनको बाटो के हो भन्ने विषयमा अहिले यहाँले सामूहिक रूपमा चाहिँ सुशीला कार्की म्यामको नाम अगाडि सारिसक्नु भएको छ, उहाँले दिनुभएको सुझाव अनुसार अबको संवैधानिक प्रोसेसहरू अगाडि बढ्छ कि यहाँले छुट्टै आफ्नो केही पोइन्टहरू हेर्नुपर्छ?
हजुर हजुर
दोस्रो कुरा। तेस्रो कुरा चाहिँ जुन अहिले यहाँले 40 गतेसँग जोडेर केही कन्टेन्टहरू राख्नु भएको छ, नेपाली सेनाले यसको समन्वय गरिरहेको छ, संसद विघटनको लागि पनि संवैधानिक बाटोहरूको विकल्प खोज्नुपर्ने हुन्छ।
हजुर, तपाईँले एकदम टेक्निकल कुरा गर्नुभयो क्या, मेरो समझको बाहिर भयो।
अलिकति यहाँबाट सुन्न चाहिरहेको छ।
हजुर त्यसमा चाहिँ होइन म भनिदिन्छु, मैले बुझिसकेँ उहाँको कुरा अलिअलि भए पनि। मैले चाहिँ के भन्न चाहेँ त्यसमा भने हजुरलाई के लाग्छ म जस्तो मान्छे र हामी जस्तो भाइ बहिनीले प्रहरी प्रतिष्ठानको उयो बनाउन सक्छ जस्तो लाग्छ होइन? एक्ज्याक्टली, त्यसमा हामीलाई विज्ञहरू चाहिला नि त, एक्सपर्टहरू चाहिला नि त। हामीले हाम्रो एक मिस्टेक अहिले तपाईँको भविष्य हुनेवाला छ क्या। हामीले हरेक कदम सोचेर चाल्नुपर्ने छ क्या, हरेक डिसिजन सोचेर चाल्नुपर्ने छ क्या। नेपाल प्रहरी हो, म के एउटा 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 नागरिकले म तपाईँलाई भन्नु यो प्रहरी प्रशासन कसरी चल्नुपर्छ भनेर? यति मात्र हो कि प्रहरी प्रसारमा जसरी ब्यागमा लगेर लिएर तपाईँको पैसाहरू दिइरहेछ, सानो हवलदारको दुःख होइन देखि माथिसम्मको होइन, त्यो सबै दुःखहरू बुझ्ने गरी हामीले यिनीहरूलाई बनाउनु पर्छ जस्तो लाग्छ मेरो चाहिँ त्यो हो। तर त्यो कसरी बनाउनु त उनीहरूको जिम्मा होला नि त होइन र? त्यो त म प्रहरी होइन नि त होइन? यो सुरक्षाहरूको कुराहरूमा उहाँहरूको निकायहरूले गर्छ र हामी एक्सपर्ट्सहरूको सल्लाह लिएर हामी जान्छौँ, किन हामी त गाइडेन्स चाहियो नि त, हामी त परिपक्व मान्छे त होइन नि त होइन? त्यही भएर यो सबै एक्सपर्ट्सहरूलाई राखेर उहाँहरूको सल्लाह सुझाव लिएर पब्लिकसँग नै कुरा बुझेर अनि बल्ल हामी अगाडि बढ्छौँ है। हस्, धन्यवाद।
Thank you दाइ, thank you. चप्पल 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 ल्याइदिन्छ नि।
पत्रकार साथीहरू, सुदनजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much सुदनजी। एउटा महत्त्वपूर्ण पत्रकार सम्मेलन भएको छ। तपाईँ बोल्ने, तपाईँ बोल्ने।
अब सुन्नुहोस् ल, सुन्नुहोस्, एकैछिन एकैछिन बस्नुहोस्, सुन्नुहोस्। म सर्टेन कुराहरू भन्न चाहन्छु, एकैछिन यो सकिनुभन्दा अगाडि, एकैछिन यो सकिनुभन्दा अगाडि एउटा सानो कुरा मैले लास्टमा भन्न चाहेँ। सकिनुभन्दा अगाडि प्लिज एकैछिन खोलिदिनु होला, प्लिज एकैछिन खोलिदिनु होला, खोलिदिने टाइम दिनु प्लिज।
प्लिज साथीहरू धैर्य गर्नुहोस्,
ठिक छ।
साथीहरू धैर्य गर्नुहोस्।
हामी सबैजना जेन्जी हौँ, तपाईँहरूलाई थाहा छ। रियल जेन्जी हौँ पनि तपाईँहरूलाई आज थाहा भयो। र अब यो जेन्जीमा जति पनि आएर आबद्ध भएर हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ, तपाईँहरूलाई प्लेटफर्म ओपन छ। हामीले देश कसरी बनाउने अब हाम्रो हातमा छ। प्लिज सबैजना आइदिनु होला। र अर्को कुरा, आज पनि हामीले यहाँ बोल्दै गर्दाखेरि दुई चारवटा कुराहरू केहीमा भुल भयो होला, मिस्टेक भएको छ भने त्यो कुराहरूलाई मात्र एड्रेस गरेर प्लिज तपाईँहरूले फल्स न्युजहरू चाहिँ नफैलाइदिनु होला। हाम्रो मन एकदमै सफा तरिकाले हामीले देशलाई कसरी राम्रो गतिमा राम्रो ढङ्गमा अगाडि बढाउने भनेर हामी लागेको लागै छौँ, लागेको लागै छौँ। यस्तो मोटिभेसनलाई तपाईँहरूले सानतिनो कुराहरूको यस्तो यो भाइरलको लागि, भ्युजको लागि नराम्रो हुन्छ नि, अब मिडियाहरूले नराम्रो तरिकाले नै प्रस्तुति देखाएर हामीलाई डिमोटिभेट नगरिदिनु होला। यो बेलामा सबैको हामीले साथ र सपोर्ट मागिरहेका छौँ। ऋषि सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई यतिमा आएर आज प्रेस मिटको लागि सहयोग गरिदिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you very much everyone, please.